के तिमी आज काम गर्दैछौ? के तिमी आज काम गर्दैछौ अथवा के तपाईले आज काम गर्दै हुनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा अङ्ग्रेजीमा Are you working today? Are you working today? Are you भनेको के तिमी छौ, वर्किङ भनेको काम गर्दै, टुडे भनेको आज। सबै जोडेर भन्नुपर्दा Are you working today? नेपाली अर्थ के भयो त? के तिमी आज काम गर्दैछौ? के तपाईले आज काम गर्दै हुनुहुन्छ? Are you working today? यसरी नै हामीले आजको क्लासमा डेली कन्भर्सेसन प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईले पनि म सँगसँगै प्रत्येक वाक्यलाई दोहोर्याउनुहोला। जति धेरै बोल्ने अभ्यास तपाईले गर्नुहुन्छ अङ्ग्रेजी बोल्न र सिक्नका लागि त्यति नै सजिलो हुन्छ तपाईलाई। तपाईले कसैलाई सोध्नु भएको थियो आज तिमी काम गर्दैछौ भनेर, उत्तर आउँछ हो म घरबाट काम गर्दैछु। हो म घरबाट काम गर्दैछु भन्नको लागि Yes, I am working from home. Yes, I am working from home. कुनै कुनै काम घरमै बसेर पनि गर्न सकिन्छ। आजभोलिको अनलाइनको काम हुन्छ, त्यसैले घरबाट पनि गर्न सकिन्छ, अफिसबाट पनि गर्न सकिन्छ। त्यसैले हो म घरबाट काम गर्दैछु भन्नुपर्दा Yes, I am working from home. Yes, I am working from home. तिमी के काम गर्छौ? तिमी के काम गर्छौ अथवा तपाईले के काम गर्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा What work do you do? What work do you do? तिमी के काम गर्छौ? What work do you do? म शिक्षक हुँ। म शिक्षक हुँ भन्नुपर्दा I am a teacher. I am a teacher. म शिक्षक हुँ। I am a teacher. तिम्रो काम कस्तो चलिरहेको छ अथवा तपाईको काम कस्तो चलिरहेको छ भनेर कसैलाई सोध्नु पर्दा How's your work going? How is को छोटो फर्म हाउज। तपाईले how is भन्दा पनि हुन्छ, यहाँ भए जस्तै हाउज भन्दा पनि हुन्छ। How's your work going अथवा how is your work going? तिम्रो काम कस्तो चलिरहेको छ? How's your work going? How's your work going? उत्तर आउँछ राम्रोसँग चलिरहेको छ। काम एकदमै राम्रोसँग चलिरहेको रहेछ, त्यसैले राम्रोसँग चलिरहेको छ भन्नुपर्दा It's going well. यहाँ पनि it is को छोटो form it's. It is going well अथवा it's going well. राम्रोसँग चलिरहेको छ। It's going well. अब यो वाक्य हेरौँ, अलिकति लामो रहेको छ, ध्यान दिनुहोला। तिमी अफिसबाट काम गर्छौ वा घरबाट, अथवा तपाईले कार्यालयबाट काम गर्नुहुन्छ कि घरबाट भनेर यसरी हामीले कसैलाई सोध्नु पर्दा Do you work from the office or home? Do you work from the office or home? Do you work from the office or home? उत्तर आउँछ म अफिस र घर दुवैबाट काम गर्छु। म अफिस र घर दुवैबाट काम गर्छु अथवा मैले कार्यालयबाट पनि काम गर्छु, घरबाट पनि काम गर्छु, दुवै ठाउँबाट काम गर्छु भन्न खोजेको। त्यसैले म अफिस र घर दुवैबाट काम गर्छु भन्नुपर्दा अङ्ग्रेजीमा I work from both office and home. I work from both office and home. I work from both भनेको मैले दुवै ठाउँबाट काम गर्छु। अफिस भनेको कार्यालय, एन्ड भनेको र, होम भनेको घर। त्यसैगरी तिमी कति बजे काम सुरु गर्छौ अथवा तपाईले कति बजेबाट काम सुरु गर्नुहुन्छ भनेर सोध्नु पर्दा What time do you start work? What time do you start work? तिमी कति बजे काम सुरु गर्छौ? तपाईले कति बजेबाट काम सुरु गर्नुहुन्छ? What time do you start work? What time do you start work?
उत्तर आउँछ, मैले 9 बजे काम सुरु गर्छु। मैले 9 बजे काम सुरु गर्छु अथवा मैले 9 बजेबाट काम सुरु गर्छु भन्नुपर्दा I start work at 9 AM. I start work at 9 AM. AM भनेको बिहानको 9 बजे, PM भयो भने साँझको 9 बजे अथवा रातिको 9 बजे। I start work at 9 AM. तिम्रो खाना ब्रेक कति समयको हुन्छ अथवा तपाईले काम गर्ने ठाउँमा तपाईलाई खाना खानको लागि समय कति दिन्छ अथवा कति मिल्छ भनेर सोध्नु पर्दा How long is your lunch break? How long is your lunch break? तिम्रो खाना ब्रेक कति समयको हुन्छ? तपाईले काम गर्ने ठाउँमा तपाईलाई खाना खानको लागि कति समय मिल्छ? How long is your lunch break? How long भनेको कति लामो अथवा कति समय, is your lunch break भनेको तपाईको खाना खाने समय। How long is your lunch break? अब तपाईले सोध्नुभएको प्रश्नको उत्तर आउँछ 30 मिनटको छ। खाना खाने समय कति रहेछ त? 30 मिनट अर्थात् आधी घण्टा। 30 मिनटको छ भन्नुपर्दा अङ्ग्रेजीमा It's for 30 minutes. It's for 30 minutes. It's for 30 minutes. के तिमी साँझमा विश्राम लिन्छौ अथवा के तपाईले साँझमा विश्राम लिनुहुन्छ भनेर सोध्नु पर्दा Do you take a break in the evening? Do you take a break भनेको के तिमीले विश्राम लिन्छौ, इन the evening भनेको साँझमा। Do you take a break भनेको के तिमीले विश्राम लिन्छौ, इन the evening भनेको साँझमा। के तिमी साँझमा विश्राम लिन्छौ? Do you take a break in the evening? उत्तर आउँछ, हो, म प्राय छोटो विश्राम लिन्छु भन्नुपर्दा Yes, I usually take a short break. Yes, I usually take a short break. हो, म प्राय छोटो विश्राम लिन्छु। यस, I usually take भनेको म प्राय लिन्छु, अ सर्ट ब्रेक भनेको अलिकति अथवा छोटो विश्राम। अब यो हेरौँ, सजिलो प्रश्न आएको छ, के तिमी आज कसैसँग भेट्नेछौ अथवा के तपाईले आज कसैसँग भेट्दै हुनुहुन्छ भनेर सोध्नु पर्दा Are you meeting anyone today? Are you meeting भनेको के तिमीले भेट्दैछौ, एनिवान भनेको कसैलाई, टुडे भनेको आज। हो, म मेरो साथीलाई भेट्न जाँदैछु। मेरो साथीलाई भेट्न जाँदैछु भन्नको लागि Yes, I am meeting my friend. Yes, I am meeting my friend. Yes, I am meeting भनेको म भेट्न जाँदैछु, my friend भनेको मेरो साथीलाई। Yes, I am meeting my friend. तिमी कति बजे आफ्नो साथीलाई भेट्न जाँदैछौ अथवा तपाईले कति बजे आफ्नो साथीलाई भेट्न जाँदै हुनुहुन्छ भनेर सोध्नु पर्दा वाक्य अलिकति लामो भए पनि म तपाईलाई बिस्तारै र छुट्टा छुट्टै गरेर पनि सम्झाउनेछु, धैर्य गरेर हेर्दै गर्नुहोला। What time are you meeting your friend? What time भनेको कति बजे, are you meeting भनेको तिमीले भेट्दैछौ, your friend भनेको तपाईको साथीलाई। सबै जोडेर भन्नुपर्दा What time are you meeting your friend? What time are you meeting your friend? हामी दिउँसो 4 बजे भेट्दैछौँ। हामी दिउँसोको 4 बजे भेट्दैछौँ भन्नुपर्दा We are meeting at 4 PM. We are भनेको हामी छौँ, मिटिङ भनेको भेट्दै, एट 4 PM भनेको 4 बजे। हामी दिउँसो 4 बजे भेट्दैछौँ। We are meeting at 4 PM. कहाँ भेट्न जाँदैछौ? कहाँ भेट्न जाँदैछौ अथवा तपाईको साथी कहाँ आउनुहुन्छ, तपाईहरू कहाँ भेट हुनुहुन्छ भनेर सोध्नु पर्दा Where are you meeting? Where are you meeting? तिमी कहाँ भेट्न जाँदैछौ? हामी क्याफेमा भेट्दैछौँ। हामी क्याफेमा भेट्दैछौँ भन्नुपर्दा we are meeting at the cafe. We are meeting at the cafe. हामी क्याफेमा भेट्दैछौँ। We are meeting at the cafe. आऊ कफी पिउन जाउँ। कहिलेकाहीँ तपाईँले आफ्नो साथीलाई यसरी आऊ कफी पिउन जाउँ अथवा आउनुहोस् कफी खान जाउँ भनेर तपाईँले भन्नुहुन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा let's go for a coffee. Let's go for a coffee. आऊ कफी पिउन जाउँ। Let's go for a coffee. मसँग अहिले त्यसको लागि समय छैन। तपाईँले कसैलाई सोध्नुभएको थियो आऊ कफी पिउन जाउँ भनेर, उहाँले भन्नुभयो तपाईँलाई मसँग अहिले त्यसको लागि समय छैन भन्नको लागि I don't have time for that now. I don't have time for that now. अब तपाईँले फेरि सोध्नुहुन्छ के हामी भोलि भेट्न सक्छौँ भन्नुपर्दा can we meet tomorrow? Can we भनेको के हामी सक्छौँ, मिट भनेको भेट्न, टुमोरो भनेको भोलि। Can we meet tomorrow? उत्तर आउँछ हो म भोलि दिउँसो खाली छु। म भोलि दिउँसो खाली छु भन्नको लागि yes I am free tomorrow afternoon. Yes I am free भनेको म खाली छु, टुमोरो भनेको भोलि, आफ्टरनुन भनेको दिउँसो। Yes I am free tomorrow afternoon. हो म भोलि दिउँसो खाली छु। तिमी भोलि के गर्न चाहन्छौ भनेर फेरि सोध्नु पर्दा तिमी भोलि के गर्न चाहन्छौ अथवा तपाईँले भोलि के गर्न चाहनुहुन्छ भन्नको लागि what do you want to do tomorrow? What do you want to do tomorrow? मैले केही काम पुरा गर्नुपर्नेछ। मैले केही काम पुरा गर्नुपर्नेछ भन्नुपर्दा I have to finish some work. I have to finish भनेको मैले पुरा गर्नुपर्नेछ, सम भनेको केही, वर्क भनेको काम। I have to finish some work. मैले केही काम पुरा गर्नुपर्नेछ। I have to finish some work. हामी भोलि किनमेल गर्न जाउँ। तपाईँले कोही साथीलाई भन्नुहुन्छ हामी भोलि किनमेल गर्न जाउँ भनेर अङ्ग्रेजीमा भन्नुपर्दा let's go shopping tomorrow. Let's go shopping tomorrow. हामी भोलि किनमेल गर्न जाउँ। Let's go shopping tomorrow. के तिमी फिल्म हेर्न चाहन्छौ? के तिमी फिल्म हेर्न चाहन्छौ भनेर सोध्नु पर्दा do you want to watch a movie? Do you want to watch a movie? के तिमी फिल्म हेर्न चाहन्छौ? Do you want to watch a movie? मन पर्छ भने तपाईँले हो मलाई फिल्म हेर्न मन पर्छ, हो मलाई फिल्म हेर्न मन पर्छ भन्नुपर्दा yes I love watching movies. Yes I love watching movies. Yes I love भनेको मलाई मनपर्छ, वाचिङ भनेको हेर्न, मुभिज भनेको फिल्महरू। हो मलाई फिल्म हेर्न मनपर्छ। Yes I love watching movies. तपाईँले फेरि सोध्नुहुन्छ तिमी के फिल्म हेर्न चाहन्छौ अथवा तपाईँले कुन फिल्म हेर्न चाहनुहुन्छ भनेर सोध्नुपर्दा what movie do you want to watch? What movie do you want to watch? तिमी के फिल्म हेर्न चाहन्छौ? What movie do you want to watch? उत्तर आउँछ म हास्य फिल्म हेर्न चाहन्छु। म हास्य फिल्म हेर्न चाहन्छु भन्नुपर्दा I want to watch a comedy movie. I want to watch a comedy movie. म हास्य फिल्म हेर्न चाहन्छु। I want to watch a comedy movie. के तिमी मसँग सामेल हुन चाहन्छौ? मानिलिउँ तपाईँले कमेडी मुभी हेर्न जाँदै हुनुहुन्छ र तपाईँले आफ्नो साथीलाई भन्नुहुन्छ कि तिमीले पनि हेर्न चाहन्छौ, मसँग जोइन हुन चाहन्छौ, मसँगै तिमी पनि सामेल भएर जान चाहन्छौ भन्न खोजेको। त्यसैले के तिमी मसँग सामेल हुन चाहन्छौ भन्नको लागि अङ्ग्रेजीमा do you want to join me? Do you want to join me? के तिमी मसँग सामेल हुन चाहन्छौ? Do you want to join me? उत्तर आउँछ पक्कै म सामेल हुन चाहन्छु।
पक्कै म पनि सामेल हुन चाहन्छु भन्नको लागि Sure, I would love to join. Sure, I would love to join. पक्कै म सामेल हुन चाहन्छु। स्योर भनेको पक्कै, I would love भनेको म चाहन्छु, टु जोइन भनेको सामेल हुन। Sure, I would love to join. Film कति बजे सुरु हुन्छ भनेर अङ्ग्रेजीमा सोध्नु पर्दा What time does the movie start? What time does the movie start? What time भनेको कति बजे, डज the movie भनेको फिल्म, स्टार्ट भनेको सुरु। What time does the movie start? तपाईले सोध्नु भएको थियो फिल्म कति बजे सुरु हुन्छ भनेर। उत्तर आउँछ फिल्म 6 बजे सुरु हुन्छ। फिल्म 6 बजे सुरु हुन्छ भन्नको लागि The movie starts at 6 PM. The movie starts at 6 PM. Film 6 बजे सुरु हुन्छ। The movie starts at 6 PM. Film के बारेमा छ? यसरी तपाईले फिल्म हेरिसकेको मान्छेहरूसँग सोध्नुहुन्छ फिल्म के को बारेमा छ भनेर सोध्नुपर्दा What is the movie about? What is the movie about? Film के बारेमा छ? What is the movie about? तपाईले सोध्नुभएको प्रश्नको उत्तर आउँछ यो मित्रताको बारेमा एक हास्य फिल्म हो। यो मित्रताको बारेमा एक हास्य फिल्म हो भन्नको लागि अङ्ग्रेजीमा It's a comedy about friendship. It's a comedy about friendship. It's a comedy about friendship. यो मित्रताको बारेमा एक हास्य फिल्म हो। तपाईले अर्को क्वेसन गर्नुहुन्छ, फिल्म कति लामो छ? फिल्म कति लामो छ अथवा कति घण्टाको छ भनेर सोध्नु पर्दा How long is the movie? How long is the movie? Film कति लामो छ? How long is the movie? उत्तर आउँछ यो 2 घण्टा लामो छ। यो फिल्म 2 घण्टा लामो छ अथवा यो 2 घण्टा लामो छ भन्नको लागि It's 2 hours long. It's 2 hours long. यो 2 घण्टा लामो छ। It's 2 hours long. अब अर्को प्रश्न हेरौँ, के तपाईँ मलाई सवारी दिन सक्नुहुन्छ? यसले भन्न खोजेको के हो भने जस्तै तपाईँ घरबाट बाहिर निस्किनुभयो, बजारमा अथवा कुनै ठाउँमा जानुभएको थियो, घर फर्किनको लागि तपाईँलाई गाडी पाउनु भएन र तपाईँले कोही एकजना बाइकवाला देख्नुहुन्छ अथवा ट्याक्सीवाला देख्नुहुन्छ, उहाँसँग तपाईँले रिक्वेस्ट गर्नुहुन्छ, तपाईँले मलाई घरसम्म छोडिदिन सक्नुहुन्छ अथवा मलाई घर पुर्याइदिन सक्नुहुन्छ भन्नको लागि के तपाईँ मलाई सवारी दिन सक्नुहुन्छ भन्नुहुन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा Can you give me a ride? Can you give me a ride? Can you give me भनेको के तपाईँले दिन सक्नुहुन्छ, अ राइड भनेको सवारी अथवा मलाई घरसम्म पुर्याइदिनु। Can you give me a ride? Can you give me a ride? बुझ्नुभयो त साथीहरू? केही कुरा बुझ्नु भएन भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। उत्तर आउँछ पक्कै म तिमीलाई छोडिदिन्छु अथवा पक्कै म तपाईँलाई छोड्न जान्छु भन्नको लागि Sure, I will drop you off. Drop you off भनेको तिमीलाई छोड्न जान्छु अथवा छोडिदिन्छु। Sure, I will drop you off. पक्कै म तिमीलाई छोडिदिन्छु। Sure, I will drop you off. के तिमी काममा गाडी चलाइ जान्छौ? तपाईले गाडीमा लिफ्ट पाउनुभयो र गाडीमा बसिसकेपछि तपाईले एकदमै मजाले गफ लाउन थाल्नुहुन्छ फेरि ड्राइभरसँग, के तिमी काममा गाडी चलाइ जान्छौ अथवा के तपाईले काम गर्न जाँदा गाडी चलाएर जानुहुन्छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा Do you drive to work? Do you drive to work? के तिमी काममा गाडी चलाइ जान्छौ? Do you drive to work? तपाईले सोधेको प्रश्नको उत्तर आउँछ हो, म दैनिक गाडी चलाएर काममा जान्छु। हो, म दैनिक गाडी चलाएर काममा जान्छु भन्नको लागि अङ्ग्रेजीमा Yes, I drive to work every day. Yes, I drive to work every day. त्यसै गरी म बसबाट यात्रा गर्न रुचाउँछु अथवा म बसमा यात्रा गर्न मन पराउँछु भन्नको लागि I prefer to travel by bus. I prefer to भनेको म रुचाउँछु अथवा मलाई मनपर्छ। I prefer to travel by bus. म बसबाट यात्रा गर्न रुचाउँछु। म बसमा यात्रा गर्न मन पराउँछु। म भिडभाड भएका स्थान मन पराउँदिनँ। म भिडभाड भएका स्थान मन पराउँदिनँ भन्नुपर्दा I don't like crowded place. I don't like crowded place. Crowded place भनेको भिडभाड भएको ठाउँ। त्यसै गरी मलाई केही किराना सामान किन्नुपर्नेछ। मलाई केही किराना सामान किन्नुपर्नेछ भन्नुपर्दा I need to buy some groceries. I need to buy some groceries. Groceries भनेको किराना सामानहरू। I need to buy some groceries. तपाईले किराना सामान किन्नको लागि बजार जाँदै हुनुहुन्छ। तपाईले कोही साथीलाई सोध्नुहुन्छ के तिमी मसँग आउन चाहन्छौ? तपाई बजार जाँदै हुनुहुन्छ, त्यसैले कोही साथीलाई तपाईले सोध्नुहुन्छ के तिमी मसँग आउन चाहन्छौ भन्नको लागि अङ्ग्रेजीमा do you want to come with me? Do you want to come with me? के तिमी मसँग आउन चाहन्छौ? Do you want to come with me? यदि तपाई एक्लै जानुहुन्छ भने म एक्लै जान्छु। म एक्लै जान्छु भन्नुपर्दा I will go alone. I will go alone. Alone भनेको एक्लै। म एक्लै जान्छु। I will go alone. तपाईले कसैलाई यसरी अलिकति नम्र भएर रिक्वेस्ट गर्न पनि सक्नुहुन्छ, के तिमी मलाई किनमेलमा मद्दत गर्न सक्छौ अथवा के तपाईले मलाई किनमेल गर्ने बेलामा सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नुपर्दा can you help me with the shopping? Can you help me भनेको के तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ, विथ the shopping भनेको किनमेल गर्ने बेलामा। Can you help me with the shopping? Can you help me with the shopping? साथीले भन्नुहुन्छ म तिम्रो लागि झोलाहरू बोक्छु अथवा म तपाईले किनमेल गर्ने बेलामा तपाईको झोलाहरू बोकिदिन्छु भन्नुहुन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा I will carry the bags for you. I will carry the bags for you. म तिम्रो लागि झोलाहरू बोक्छु। I will carry भनेको म बोक्नेछु, the bags भनेको झोलाहरू, फर you भनेको तपाईको। I will carry the bags for you. म तिम्रो लागि झोलाहरू बोक्छु। I will carry the bags for you. बुझ्नुभयो त साथीहरू? म तिमीलाई मद्दत गर्नेछु। म तिमीलाई मद्दत गर्नेछु अथवा म तपाईलाई सहयोग गर्नेछु भन्नुपर्दा I will त्यसपछि के आउँछ होला त साथीहरू? ल कमेन्ट गर्नुहोस् त। म तिमीलाई मद्दत गर्नेछु अथवा म तपाईलाई सहयोग गर्नेछु भन्नको लागि अङ्ग्रेजीमा कसरी भन्ने तपाईले कमेन्ट गरेर भन्नुहोस् त। साथीहरू, आजको लागि यति नै। I hope तपाईलाई यो भिडियो मन पर्नेछ र युजफुल पनि रहनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक सेयर गर्न नबिर्सनुहोला। अब हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.